यहाँ हल्ला गर्नेहरू के गर्छन्? एउटा बिजुली बजारमा पुल हामीले बनायौँ, अर्काले फलानुको नाममा पुल भन्छ, अर्काले फलानाका नाममा सहर भन्छ। अस्ति एउटा त कराउँदै थिए, मलाई त यो देशै फलानाका नाममा गरिदिउँ कि जस्तो लाग्छ। दाजु गरेको केही छैन, जे होस्। यो माओवादी जुन दिन पलायो देशमा, त्यहाँबाट जाली फटा झुट बेइमान, अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ। यस्तो कुप्रचारबाट हामी जोगिनु पर्दछ। वामदेवजीले अहिले भर्खर फोन गरेर त भन्नुभयो, यत्रो कुरा लुकाउने, यत्रो मान्छे मरे के भयो अनि भन्नु पर्दैन नेताले, यस्तो अपराध गर्ने, फेरि प्रधानमन्त्री भएर बस्ने, अध्यक्ष भएर बस्ने। उहाँ एकदम कड्किनै भएको थियो। मैसँग कुरा गर्दै हुनुहुन्छ होला भने त भन्दिनँ तिम्रो ठुलो भएर। खै उहाँलाई पनि भ्रम पर्यो, उहाँलाई पनि भ्रम पर्यो। भनेपछि कति कलात्मक ढङ्गले मिलाउँदो रहेछ जाली फटाहरूले। जाली फटाहरू यो माओवादी जुन दिन पलायो देशमा, त्यहाँबाट जाली फटा झुट बेइमान, अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ, अरू होइन, नेकपा एमालेका विरुद्ध सक्रिय छ र त्यसमा पनि मेरा विरुद्ध सक्रिय छ। म शिवजीले हलाल घाँटीमा लिएर कहिले गोसाइकुण्ड पुग्नुहुन्थ्यो, कहिले कहाँ, म यहीँ काठमाडौँ बसी बसी त्यस्ता विष निली पनि दिन्छु, पचाइ पनि दिन्छु, कतै जानु पर्दैन। जसले जे जे फैलाए पनि त्यसको खण्डन गरेर जाने हो। झुटसँग हामी कहिले पनि टेर्दैनौँ, झुटलाई पराजित गरेर जान्छौँ। कहिले सबभन्दा ठुलो भ्रष्टाचारी देशै लुटेर फेरि एमाले भ्रष्टाचारी, फेरि केपी ओली भ्रष्टाचारी, भ्रष्टाचारीहरूको संरक्षक भएर भ्रष्टाचारीलाई काँध हालेर कुद्ने, जे होस्। आजको हाम्रो विषय त्यतापट्टि होइन, त्यता नजाउँ। खालि भ्रममा पर्नु हुँदैन मात्रै मैले साथीहरूलाई भन्न खोजेँ। कुनै प्रकारको भ्रममा नपर्नु होला। हाम्रा विरुद्ध लड्न सक्दैनन्, भ्रम फिजाएर कसरी अविश्वास पैदा गर्ने, मान्छेका मनबाट आस्था कसरी हटाउने, यिनीहरूलाई परेको पिर के हो भने नेकपा एमाले स्थापित भयो, नेकपा एमालेको अध्यक्ष स्थापित भयो, त्यसकारण यिनीहरूलाई पिर। आफू पनि राम्रो काम गरे त हुन्थ्यो नि। जे होस्, अहिले हामीले कङ्ग्रेस र हामी मिलेर सरकार बनाएका छौँ। यो देशको स्थिरताका लागि, स्थायित्वको लागि र अरू अनेक प्रकारका अनुचित क्रियाकलापहरू, अनुचित खालका शक्तिहरूलाई बोक्नुपर्ने बाध्यता, त्यसलाई समाप्त पारेर अगाडि बढौँ भन्ने एउटा सङ्कल्पका साथ र हामी सफलताका साथ अगाडि बढेका छौँ। आन्तरिक रूपमा देशको अर्थतन्त्रलाई अगाडि बढाएका छौँ। समाजलाई पहिले जस्तो भाँड भैलो छैन अहिले समाज। मान्छेहरूलाई के भ्रम थियो भने जे गरे पनि हुन्छ, लुटे पनि हुन्छ, जे गरे पनि हुन्छ, ठगे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ, अलिकति मान्छे लिएर हाहु गरेपछि कसले समाउन सक्छ, कसले थुन्न सक्छ भन्ने। यस देशमा राज्य छ, यस देशमा संविधान छ, यस देशमा कानुन छ र कानुनको राज बनाएर हामी यो देशलाई छोड्छौँ, भ्रष्टाचारको अन्त्य गरेर छोड्छौँ। त्यसकारण कुनै भ्रष्टाचारीले कुनै प्रकारका भ्रमको सहायता लिएर, कुनै प्रकारका अनुचित, असंवैधानिक, गैरकानुनी, हिंसात्मक, झुट बेइमानीका बाटो लिएर भ्रष्टाचारबाट उम्किन्छु भन्ने नसोचे हुन्छ। यो नेकपा एमालेको नेतृत्वमा छ। कोही होस्, जोसुकै होस्, भ्रष्टाचार गर्नेको मुख हेरिँदैन। मैले पहिले नै भनेको छु, मुख नहेरिकन कारवाही गर्ने जोसुकै होस्। अब मैले अघि सुरुमा भनेको थिएँ, यस महिला भेलाको पूर्ण सफलताको कामना गर्दछु, पूर्ण सफल होस्। अहिलेसम्म प्राप्त गरेका सफलताको लागि म दिदीबहिनीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र बाँकी सफलताका लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको स्वास्थ्य अत्यन्तै राम्रो रहोस्। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने खुबै हल्ला छ। 20 वर्ष अगाडि यस्तै हलमा यसरी सभा गर्न पाइन्थ्यो, थियो। यस्ता हलहरू 20 वर्ष अगाडि उपलब्ध थिए। अहिले त हामीसँग काठमाडौँमा 5000 हल हटाउने, 5000 मान्छे हटाउने हलहरू छन्। यस्ता थुप्रो हलहरू छन्, निजी क्षेत्रबाट थुप्रो हलहरू छन्। हामीसँग जम्मा जम्मी एउटा राष्ट्रिय सभागृह थियो, अर्को एकाडेमी, दुईटा जम्मा हल थिए, एउटामा 700 हट्ने, एउटामा 1000 जति हट्ने, दुईटा बाहेक हल थिएन। पछि पोखराले एउटा हल बनायो, वीरेन्द्र सभागृह के दिपेन्द्र सभागृह के भनेर पोखराले बनायो, हलै थिएन त। एउटा दशरथ रङ्गशाला थियो, अन्त खेल्ने छँदै थिएन त। यस बिचमा त ठुलो तबादला भएको छ। बहुदलीय व्यवस्था आउनभन्दा अगाडि अस्तिसम्म एउटा पूर्व पश्चिम राजमार्ग थियो, काठमाडौँ आउने एउटा बाटो थियो, पोखरा जाने यत्रो बाटो थियो। अहिले ठेकदारहरूले काम नगरेर के के समस्याहरू भएर अलिकति विलम्ब भएको छ। अब नारायणघाट बुटवल खण्ड चौडा गर्ने काम 83 साल मङ्सिरसम्ममा पुरा हुन्छ। हामी आएपछि अब सुरु गराएका छौँ, त्यहाँ काम अगाडि बढेको छ, त्यो काम अगाडि बढ्छ। पोखराको काम पनि अगाडि बढ्छ, फास्ट ट्र्याकको काम पनि अगाडि बढ्छ, अरू काम पनि अगाडि बढ्छ। हामी आएपछि छोटो समयमा 3 वर्षमा हुलाकी राजमार्ग हामीले तयार गऱ्यौँ, मदन भण्डारी राजमार्ग नयाँ राजमार्ग तयार गऱ्यौँ हामीले, पुष्पलाल राजमार्ग पोहोर साल यस बेला हामी बाटैमा थियौँ, यस बेला हामी बसन्तपुरतिर थियौँ क्या गत वर्ष मङ्सिरमा। पुष्पलाल राजमार्ग महाकाली नदीको किनारबाट हिँडेर हामी चिवा भन्ज्याङ, अब 2 दिनपछि जसो चिवा भन्ज्याङ पुग्थ्यौँ हामी, त्यो यात्रामा थियौँ हामी। उत्तर दक्षिण करिडरहरू थुप्रो बनेका थिए, यसरी हाइवेहरू थिए, यसरी राजमार्ग थिए र विकासमा यस्तो लहर ल्याएको छ। प्राइभेट सेक्टरलाई पनि अगाडि बढाइएको छ। प्राइभेट सेक्टरहरू अगाडि बढाएर अहिले कति ठाउँमा केबल कार, कति ठाउँमा के, यस्ता थुप्रै कुराहरूको विकास भएको छ। खानेपानी लिन 3 घन्टा जानु पर्थ्यो, अहिले आम रूपमा भन्ने हो भने खानेपानी 92% भन्दा बढी जनतालाई मध्यम स्तरको खानेपानी पुर्याइएको छ। यस्तै स्थिति थियो र नेपालमा। कतिपय दुर्गम ठाउँहरूमा मैले आफै गएर शिलान्यास गरेको छु, आफै तयारी गर छिटो भनेर उद्घाटन पनि गरेको छु खानेपानीका धाराहरू। 3 घन्टाको बाटोबाट पानी ल्याउनु पर्ने ठाउँमा, त्यस्ता ठाउँमा हामीले घर घरमा धारा पुर्याएका छौँ। अवस्था फेरिया छैन। अनि अवस्था फेरिएको छैन। अहिले हाम्रा केटाकेटी विदेश जानु हुँदैन पढ्न, यहाँ पढ्नुपर्छ भने पनि राम्रो पढाइका लागि विदेश पनि गएका छन्, फर्केर आउन प्रेरित गर्नुपर्छ, फर्केर आउँछन् राम्रो पढेर। चीनले पनि विद्यार्थी, हाम्रा विद्यार्थी विदेशमा धेर छन् कि अरू देशका धेर छन् भन्दा चीनले पनि युरोप, अमेरिका विभिन्न ठाउँमा पठाएको छ, जापानले पठाएको छ, अर्को देशले पठाएको छ। विदेशमा शिक्षाको आदान प्रदानका लागि पठाएकै हुन्छ विद्यार्थीहरू। एउटा नराम्रो कुरो के भएको छ भने गएपछि नफर्किने प्रवृत्ति, किन हाम्रोभन्दा बढी सुविधा त्यहाँ होला। अर्को, हाम्रा युवाहरू कामको खोजीमा अरबका खाडीका देशहरूमा जानुपर्ने, मलेसिया जानुपर्ने जस्तो कुरा चाहिँ हाम्रा लागि अत्यन्तै अप्रिय भएको छ। यो कुरा हामीले रोक्नुपर्छ। यो कुरा हामीले यहाँ रोजगारीका अवसर र आकर्षक स्यालेरी अथवा आम्दानी, यहीँ आकर्षक आम्दानी भयो भने विद्यार्थीहरू, युवाहरू यहीँ रोकिन्छन्। स्तरीय पढाइ दिन सक्यौँ भने यी सबै कुराहरूमा हामीले सुधार गर्दै गएका छौँ। स्वास्थ्यका क्षेत्रमा तपाईँका घरका छेउमा नजिकै पुग्या होला हस्पिटल। एकै दिन मात्रै मैले 396वटा हस्पिटल देशभरि हरेक पालिकामा शिलान्यास गरेको छु। 50औँभन्दा बढी अहिले चलिसकेका छन् ती हस्पिटलहरू। अनि अवस्थामा परिवर्तन आएन। त्यसो भएर अवस्थामा परिवर्तन आएन किन यो 36, 37 या 47 सालभन्दा अगाडि पनि महिलाहरूको यस्तै प्रतिनिधित्व हुन्थ्यो पार्लियामेन्टमा। महिलाहरू रक्षा मन्त्री हुन सम्भव थियो, महिलाहरू राष्ट्रपति हुन सम्भव थियो, महिला सभामुख हुन सम्भव थियो, महिला प्रधान न्यायाधीश हुन सम्भव थियो, महिला मुख्यमन्त्री हुन, मुख्य सचिव हुन सम्भावना थियो, महिला मुख्यमन्त्री हुन सम्भावना थियो। परराष्ट्र मन्त्रीजी यहीँ अगाडि बस्नुभएको रहेछ। सम्भव थियो यो केही वर्ष अगाडि मात्रै। त्यसो भएर नेकपा एमाले छ, नेकपा एमाले गरेको छ, अब भन्न नसक्ने केही पनि भएन भन्छ। अँ त केही पनि भएन। अनि घर फर्क्यो, खोइ जवाफ दिने ठाउँै भएन। के गर्यो तिमीहरूको सरकारले, एमाले के गर्यो भनेर सोध्छन्, जवाफ दिने ठाउँै भएन। नदिएपछि ठाउँ कहाँबाट हुन्छ? जवाफ दिने हो भने हरेकतिर ठाउँ छ। मैले भन्ने गरेको छु, तपाईँ जहाँ उभिनु भएको छ त्यहाँबाट वरिपरि हेर्नुभयो भने त्यहीँबाट देखिन्छ एमाले गरेको काम। के गरेन? भुइँचालोको सामना गरेन कि? हामी सरकारमा नहुँदा जाजरकोटमा अलिकति भुइँचालो जाँदा कति क्षति भयो भन्ने अहिलेसम्म नापै गरेको रहन्छ एक वर्षमा। अहिले हामी नापो गर्दैछौँ, त्यो लेखाजोखा उठाउँदैछौँ, कति क्षति भयो त्यही थाहा छैन। 25,000 रुपियाँ बाँडिदिएको छ, त्योभन्दा परतिर केही पनि छैन। हामीले त्यो 3 वर्षको अवधिमा हामीले 8.5 लाख घर, भत्किएका घर बनाएर, किचन टोयलेट समेतका घर बनाएर जनतालाई, पीडितहरूलाई हस्तान्तरण गर्यौँ। यहीँ तराईमा 869 कति घरहरू चले। हामीले केही महिनाभित्र नेपाली सेनालाई लगाएर केही महिनाभित्रै फुसका घर उडाएको थियो हुरीले, पक्की घर बनाएर दियौँ। अनि केही गरेका छैन। केही महिनाभित्र यसरी कुनै सरकारले काम गरेको थियो? 8.5 लाख घर बनाएर दिनु चाहन्छु नै कुरा हो। ती घर मात्रै बनाएको छैन हामीले। कुन ठाउँका, कुन स्क्वायरका, पाटन दरबार स्क्वायर कि बसन्तपुर दरबार स्क्वायर कि भक्तपुर दरबार स्क्वायर कि कहाँ हेर्नुहुन्छ, कहाँ के भनेर। अहिले धरहराले 50,000 भन्दा बढी एक दिनमा नै नाफा दिन थालेको छ। तल बस पार्क चलेपछि त्यसको भाडाले थुप्रै काम गर्छ। अनि यहाँ हल्ला गर्नेहरू के गर्छन्, एउटा बिजुली बजारमा पुल हामीले बनायौँ, अर्काले फलानुको नाममा पुल भन्छ, अर्काले फलानाका नाउँमा सहर भन्छ। अस्ति एउटा त कराउँदै थिए, मलाई त यो देशै फलानाका नाउँमा गरिदिउँ कि जस्तो लाग्छ। दाजु गरेको केही छैन, जे होस्। अब धेरै ढिला भइसकेछ, त्यसो भएर मैले हिँड्नै पर्ने भयो यहाँबाट।